Friends, good morning. आज चाहिँ म घरमै छु है। अलिक बिसन्चो भएकोले ड्युटी चाहिँ गएन हामी होइन। सो आज चाहिँ खुसीको कुरा चाहिँ के भन्दाखेरि चाहिँ म चाहिँ नानीलाई चाहिँ रेडी सेडी पारिसकेँ होइन। यस्तो टाइमै पाउँदैन नानीसँग स्पेन्ड गर्नु लागि। मैले चाहिँ मर्निङ टाइममा हुन्छ नि, अनि यसरी रेडी सेडी बनाएँ मैले छोरालाई। हेलो भनिदेऊ।
हेलो गाइस, म स्कुल जाँदैछु।
गुड मर्निङ भनिदेऊ न।
गुड मर्निङ गाइस, म स्कुल जाँदैछु।
आज कसले लाँदैछ छोरालाई?
हजुर?
कसले लाँदैछ स्कुलमा? तल मम्मी लाँदैछ भन न।
मम्मी लाँदैछ।
खुसी अन्त? खुसी छ मेरो छोरा पनि है। अनि मैले चाहिँ कहिले पनि बिहानखेरि यसरी लानु पाउँदिनँ नि त।
आउँछु।
एट हाउस ह्यान्डसम देख्दैछ भन न।
ह्यान्डसम देख्दैछु।
सो खुसी भइरहेछ है म छोड्नु जाँदा चाहिँ। अन्त किनकि यस्तो भनेको थियो नि त, आज चाहिँ तपाईँ जानुपर्छ है, सबैको मम्मी ड्याडी आउँछ, अन्त म कसरी जान्छु हेर्नुहोस् ल भन्दै थियो है। अनि मलाई माया पनि लाग्यो होइन फ्रेन्ड्स। अनि म चाहिँ जाँदैछु नानीलाई पुऱ्याउनु लागि। गाडीलाई पर्खिरहेको छु, गाडी चाहिँ उता गएको छ है, अब आउने बेला भयो फ्रेन्ड्स। नानीलाई म आज चाहिँ सिअप गर्नु गएको। फ्रेन्ड्स, यहाँ हेर्नुहोस्, मैले चाहिँ लन्च पनि रेडी गर्दैछु होइन। अनि यहाँ चाहिँ दाल पनि पाकिसकेको छ। अनि अब यो चाहिँ फ्राई गरेर राखेको भेन्डी र आलुको सब्जी चाहिँ फ्राई गरेर बनायो भने मिठो हुन्छ है। अब यसलाई चाहिँ म पकाउँछु। यो चाहिँ मैले पिसेको अचार है। खानाहरू बनिँदैछ अहिले चाहिँ फ्रेन्ड्स। फ्रेन्ड्स, यहाँ चाहिँ हेर्नुहोस्, हाम्रो ड्राइभरनी दिदी चाहिँ बिमार भएर हो, अन्त हामी ड्युटी पनि गएको छैन 2 डेजदेखि हो। भोलिदेखि चाहिँ एकदम जानुपर्ने छ ड्युटी होइन। दिदी चाहिँ सक्छ कि सक्दैन? सक्दै सक्दैन तपाईँ? हेर्नुपर्छ। सक्यो सक्यो, सकेन भने चाहिँ म ड्राइभर लिएर भए पनि जानुपर्ने हुन्छ होइन। आज चाहिँ मेरो हबिबी गयो होइन। सो भोलिदेखि चाहिँ जानुपर्छ, ओके? जानुपर्छ ल। सुतिबस्नुहोस् ल दबाई खाँदै। आज चाहिँ अलिक भए पनि तर राम्रै भएको छ हो। भोलि चाहिँ एकदम फिट हुन्छ होला। सो फ्रेन्ड्स, भोलिदेखि फेरि ड्युटी जानुपर्ने छ।
ओके, जानुपर्छ ड्युटी।
ओके फ्रेन्ड्स, हामी भोलिदेखि ड्युटी जानुपर्छ होइन।
A few minutes later.
Friends, म चाहिँ फेरि पानी भर्नु जाँदैछु है। पानी घरिघरि बिग्रिन्छ, जानुपर्छ यस्तो बाटो। हेर्नुहोस् त, आज चाहिँ बिहान नै पुरा बाँदर आएको थियो कि गाउँमा, सबैको मकैहरू खाइदियो अरे फ्रेन्ड्स। अनि हेर्नुहोस् त, वेदर जस्तो भइरहेको छ हो, पानी चाहिँ परेको छैन तर एकदम धुम्म भइरहेको छ। मौसम चाहिँ तर शीतल छ होइन फ्रेन्ड्स। बट बाँदरले चाहिँ हेर्नुहोस् त सबै खाइदिएछ, सबैको मकैहरू, बोटहरू पनि काट्नुपर्छ। अन्त बाँदरको लागि खाजा भएछ सब। पानी चाहिँ यहाँ यसरी फुस्किरहेको रहेछ नि त फ्रेन्ड्स। अन्त देखा पाएको रहेछ त। धन्न यता जङ्गलपट्टि चाहिँ पस्नु परेन फ्रेन्ड्स, यहीँनिर भित्केको ए फुस्किरहेको रहेछ। अब यहाँ जोडेर चाहिँ सिधा सिधी घर जाँदा हुन्छ म। फ्रेन्ड्स, अब यहाँ हबिबी चाहिँ जानु हुँदैछ ड्युटीको लागि। मदर सन। ए, यसलाई पनि बाई बाई भनिदेऊ न।
अगली बार आते वक्त बड़ा होने का, ठीक है?
हेलो पनि भनिदेऊ, बाई बाई पनि भनिदेऊ तिमी यहाँ।
ठीक है, हेलो बाई।
फ्रेन्ड्स, अब ऊ चाहिँ निस्कियो है। अब कति बेला पुग्छ, तर वेदर चाहिँ राम्रो भइरहेको छ होइन, घामहरू लागिरहेको छ। स्कुटी पे है जाने अरे नि त। फ्रेन्ड्स, फाइनली गयो हो मेरो हबिबी। Okay, bye bye. है, वान हग। जानु ल, नानीलाई भेट्नु बाटोमा ल। अँ, भेट्छ ल, भेटेर जाऊ मन्छमपट्टिबाट भए पनि। त्यहाँ फेरि मन दुखाउँछ है। गयो फ्रेन्ड्स, म पनि गएँ होइन। घामहरू लागिरहेको छ यहाँ फ्रेन्ड्स हो। अनि नानी आउने टाइम पनि भयो अब। हेलो छोरा, आइपुग्यो? म ड्याडीलाई भेटेन अरे?
भेट्छु मान्छे त तिमीहरू कहाँ कहाँ क्रस भयो होला। अब अर्को पालि तिम्रो बर्थडेमा आउँछ अरे ल।
गयो।
गयो।
कहाँ?
कहाँ जान्छ ड्याडी?
स्कुलमै गयो।
स्कुटीमै जान्छ अरे, स्कुटीमै आउँछ अरे नि त अब।
राति?
राति होइन हौ नानी, अब अर्को तिम्रो बर्थडेमा आउँछ अरे हौ।
मेरो बर्थडे कहिले छ?
आइहाल्छ।
आउनु आँट्यो? आइपुग्यो अब?